काष्ठमण्डपकै कुरा गर्दाखेरि पनि, will come to these books अहिले एकछिनमा, तर काष्ठमण्डपकै कुरा गर्दाखेरि पनि कस्तो स्टोरी काइन्ड अफ हरू छ त्यहाँसँग रिलेटेड?
अब काष्ठमण्डपलाई चाहिँ नेपाल भाषामा मरुसतह भनेर भन्छौँ होइन। सतह भनेको rest house where it's open from all side, मण्डप होइन, open from all sides। अनि काष्ठमण्डपको हिस्ट्री हामीले सुन्यौँ भने चाहिँ नि, स्टोरी सुन्यौँ भने चाहिँ यो भूकम्पभन्दा पहिला चाहिँ काष्ठमण्डपको हिस्ट्री चाहिँ I think 12th सेन्चुरीको म्यानुस्क्रिप्टमा मेन्सन थियो काष्ठमण्डप भनेर हिस्ट्रीमा होइन। तर स्टोरी वाइज, लेजेन्ड वाइज चाहिँ अब तपाईँले अघि भन्नुभयो नि, जो राजाले whoever is powerful writes the history भने जस्तै भन्नलाई चाहिँ लक्ष्मी नरसिंह मल्लको कथा सुन्थेँ होइन मैले चाहिँ पहिला। अनि त्यसमा चाहिँ काष्ठमण्डप भनेको चाहिँ अब पहिला त्यो पिक्चर हेर्दाखेरि अहिले काष्ठमण्डप भएको ठाउँ इमेजिन गर्नु, अनि त्यो ठ्याक्क त्यो चिकमुग जाने बाटो र यता भीमसेन थान जाने बाटो, त्यो ठ्याक्क त्यो जङ्सनमा चाहिँ जनबहादुरको रथ तानेर लग्छ नि त। सो त्यही जनबहादुरको रथ तानेर ल्याइरहेको बेलामा सो मान्छेहरूको भिड थियो, जहिले जसरी अहिले हुन्छ जात्रा हेर्न जानलाई त्यो बेलामा पनि थियो। अनि जात्रा हेर्न गइरहेको बेलामा चाहिँ पहिला त्यो टाइममा धेरैवटा काठमाडौँ भ्यालीको धेरैवटा स्टोरी सुन्नुभयो भने चाहिँ त्यो बेलामा तान्त्रिक गुरुहरू चाहिँ होइन, they were powerful than God के। दे अब कति धेरै स्टोरीमा they had the power, एउटा त्यो पशुकाले धागोले चाहिँ तन्त्रको धागोले सूत्रले they used to tie the gods and make them हुन्छ नि यहीँ बस्नुपर्छ भनेर बाध्य बनाएको स्टोरीहरू छ नि त। माङ्कादेवको स्टोरी पनि आकाशमा उडिरहेको डेटीलाई के हो भनेर घाम तापिरहेको गुरुजीले माथि, I forgot the name of the Guruji, but then गुरुजीले माथि हेर्दाखेरि चाहिँ एको देउता रहेछ, यसलाई त यहीँ राख्नुपर्छ, यो देउतालाई त यहीँ राख्नुपर्छ भनेर चाहिँ तानेर राखेको स्टोरिजहरू भएको ठाउँमा। सो there was also एकजना गुरुजु लीला वज्र भनेर भन्नुहुन्छ होइन। लीला वज्र गुरुजीले चाहिँ नि त्यहाँ एकजना त्यो भिडमध्ये एकजना मान्छे चाहिँ a bit different in height, texture सबैमा चाहिँ, अनि he knew that this is not a normal, यहीँको बासिन्दा होइन, प्लस कुनै आम मान्छे पनि होइन भनेर चाहिँ त्यहाँ जात्रा हेर्न आएकोलाई टाई गरेर राखिदिन्छ। सो जात्रा सकिसकेपछि सबैजना घर जान्छ, that person can that individual cannot move. अनि त्यसपछि अब ऊ जान खोज्दाखेरि सक्दैन, अनि उसले ल को हो मलाई यसरी बाँधेर राख्ने, प्लिज कम इन फ्रन्ट, अनि मलाई जानिदेऊ, म पनि घर जानु पऱ्यो भनेर भन्दाखेरि चाहिँ अनि गुरुजु सेज पहिला give me your introduction, you are not a normal, तपाईँ नर्मल हामी जस्तो मान्छे त होइन, अनि यहाँको पनि होइन, मैले त्यो त थाहा पाइसकेँ भन्दाखेरि चाहिँ अनि he gives his true identity, म चाहिँ कल्पवृक्ष हो भनेर भन्दाखेरि चाहिँ कल्पवृक्ष भनेको चाहिँ इन्फाइनाइट अमाउन्ट अफ त्यो ट्री कहिले पनि नसकिने होइन, कल्पवृक्ष हो भनेर भन्दाखेरि चाहिँ ओके then यहाँ एउटा सतह बनाउनलाई चाहिँ काठ दिनुपर्छ and then you can go भनेर भन्दाखेरि चाहिँ हुन्छ त्यो त अब दिन्छु म भनेर दिन्छ। अनि then they make मरुसतह, अनि काठ यति धेरै हुन्छ कि त्यो मरुसतह बनाएर पनि बचेको काठले चाहिँ काठ बच्छ। सो के गर्ने भन्दाखेरि अर्को एउटा सतह बनाऊ भनेर अगाडिपट्टि काष्ठमण्डपको ठ्याक्क सदर्न साइडमा सिलेवा सतह, नामै सिलेवा सतह, नेपाल भाषामा सिलेवा सतह भनेको बचेको काठको सतह होइन। अनि त्यसबाट पनि अझै काठ बचेको चाहिँ ओके यहाँ एउटा डबलीको तल चाहिँ यहाँ गाडौँ, यसको माथि डबली बनाऊँ भनेर चाहिँ त्यो मरु डबु बनाएको भनेर मरु सतह र सिलुवा सतहको बिचमा एउटा डबली छ प्लेटफर्म, त्यसमा राखेको भनेर स्टोरी भयो। अनि त्यसको रुट्सले चाहिँ यतै त्यो कुमारी बाहाको साइडमा भएको सिखोमो बाहा श्रीखण्ड तर्मुल महाविहार बनाएको भन्ने स्टोरी थियो। अब फास्ट फरवर्ड टु 2015 भूकम्प गइसकेपछि चाहिँ there was अब तपाईँले एउटा काठ यत्रो ठुलो काष्ठमण्डप is like मरुसतह is like 90% wood होइन, सबै काठले नै बनेको छ नि त।
हो, एउटै रुखबाट बनेको भनेर भन्छ फेरि।
अब त्यो एउटै काठले बनेको भन्दाखेरि अहिलेको टाइममा how big would the tree be, अनि कसरी हुन्छ त्यो, कथा मात्रै हो भन्ने मान्छेहरू पनि छ। बट then maybe एउटै ट्री होइन होला, एउटै ठाउँको ट्री होला, त्यो ट्री कसरी ल्यायो, कल्पवृक्ष must be not may not be, I don't know. अब त्यो एउटा इनफ ट्री दिने मान्छे होइन कि त्यस्तै वेल्दी मान्छे who can give okay forest he has, अनि उसले दिएको होइन। अनि अब त्यही त स्टोरीलाई चाहिँ एक्ज्याक्टली अब मलाई चाहिँ आगो नबलिकन धुवाँ चाहिँ निस्किँदैन। सो स्टोरी is not हावामा यतिकै बनाएको स्टोरी चाहिँ होइन होला, त्यसमा त्यो एक्ज्याक्ट मिनिङ के थियो भनेर चाहिँ we have to find it out जस्तो लाग्छ होइन। अनि एउटा इन्ट्रेस्टिङ चाहिँ अनि त्यहाँ यो आर्कियोलोजिकल एक्सकाभेसन्सहरू पनि भयो दरबार स्क्वायर्सहरूमा, अनि जिपिआर स्टडी गरेर चाहिँ यो सुपरस्ट्रक्चरमा त मन्दिर भयो, सबस्ट्रक्चरमा चाहिँ त्यसको फाउन्डेसन कस्तो छ त भनेर त त्यो हेर्नको लागि त्यो जुन रेडार जुन रन गर्छ, त्यसले पनि यो मरु डबुको तल माथि पनि गरेको थियो। अनि त्यहाँ तल पनि आर्कियोलोजिकली भ्यालुएबल मटेरियल छ भनेर रिपोर्टमा देखाएको छ। So it might not be completely false. We don't know. We have to look into the details. So stories are not just for entertaining त छ। अब त्यो इमेजिन कल्पवृक्ष कत्रो थियो होला, अनि उसले कति काटिदियो होला होइन, कसरी भयो भने फेसिनेटिङ टु नो। अनि प्लस त्यो बेलामा अब फाउन्डेसन स्टडीमा पनि त काष्ठमण्डपको 2 लेयर्स अफ फाउन्डेसन थियो नि त त्यहाँ, त्यो स्टडीले नै देखाएको छ रिपोर्टले नै। So Kasthamandap may not be, Marusatha may not be as huge as it was before it collapsed in 2015 को अर्थक्वेक। सो त्यो सबै कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ। So that's why stories relates like that जस्तो लाग्छ कि।
या इन्ट्रेस्टिङ थिङ के हो भनेपछि अब अरू कसरी इन्फर्मेसन पास गर्नु त होइन, अब जसलाई लेख्न या भने पढ्न आउँदैन भनेपछि ओरल फर्ममै त जाने भयो नि, अनि त्यो हिसाबले हिस्ट्री अगाडि मुभ हुन्छ जस्तो लाग्छ। र I mean कतिवटा कुराहरू अघि तपाईँले भनेको हिसाबले पनि यो जुन इन्द्रजात्राको पनि हामी कुरा गरेर आएको थियो, त्यो बाउन्ड्रिज एन्ड एभ्रिथिङ कुराहरू, त्यो कुरा थाहा हुँदैन नि त। वान पोइन्टमा पुगिसकेपछि चाहिँ we just follow it because it has been followed since a long time, and त्यो फलो गर्नु पनि ठिक छ, तर त्यो सँगैसँगै इफ हामीले रिजनिङ दिन सक्यौँ भने त that becomes more interesting rather than by force भन्दाखेरि पनि भित्रैबाट इन्ट्रिन्सिकली नै इन्ट्रिग्ड भयो भने त त्यो मान्छेहरूले आफै नै खोजेर फलो गर्छन् होला कति कुराहरू। सो यो अघि
या सो त्यो कुरामा चाहिँ मलाई कस्तो लाग्छ भने पहिला चाहिँ अब I don't know which one came first होइन, intangible aspect was more important कि त्यो भन्दाखेरि अहिले हामीले जति पनि हाम्रो अहिले हाम्रो नेवार सिभिलाइजेसनकै कुरा गरौँ, हामीले जति पनि हिस्टोरिकल कुराहरू स्टडी गर्छौँ नि त्यसले त के भन्छ भन्दाखेरि we were more advanced back then than we are now.
true true.
अनि अहिले त हामी ब्याक स्टेप लिइरहेको, like we are still learning जस्तो लाग्छ कि मलाई। The more त्यो जुन डेभलपमेन्ट भनेर भन्छ नि, what is development भनेर भन्दाखेरि त भिन्न भिन्न छ नि त। We were more develop back then होइन। अब त्यहाँको त्यो पहिलाको यो जुन सिटी प्लानिङकै कुरा हेरौँ हामीले होइन, अल्दो हो अब सेटलमेन्ट हुन्छ, सेटलमेन्टको बाहिर फार्मल्यान्ड हुन्छ, अनि फार्मल्यान्ड र सेटलमेन्टको बिचमा चाहिँ त्यो जुन हाम्रो यो अजिमाहरूले बाउन्ड गरिरहेको एरिया जुन ख्यहरू हुन्छ, जहाँ हामी त्यो भोजहरू खान जान्छौँ, ख्य भनेर भन्छ, त्यो पीठहरू भन्छ नि, त्योहरू अहिले हेर्दाखेरि चाहिँ हामीलाई अब के हो त भनेर थाहा नहुँदासम्म it's like भन्यो अजिमाहरूले बाउन्ड गर्यो। तर त्यो बेलामा अब कति धेरै हिस्टोरियन्सहरूले पनि लेख्नु भएको छ, अनि एउटा हाम्रो तिवारी सरले लेख्नुभएको आर्टिकलमा पनि हामीले पाउँछौँ that ख्यज वर एक्चुली त्यो जुन बाउन्ड्री जुन अष्टमातृका अथवा अजिमाजहरूले बाउन्ड गरेको त्यो अजिमाहरूको पीठहरू भनेको चाहिँ that's the boundary of your settlement, do not go, योभन्दा बाहिर चाहिँ एक्सप्यान्ड नगर, if you want you can make another satellite settlement बनाएर बरु सेटलमेन्ट अरू ठाउँमा विस्तार गर, बरु योभन्दा बाहिर चाहिँ ननिकाल, because the amount of population here यहाँभन्दा बाहिर गयो भने चाहिँ it would not be sustainable, यहाँकोले धान्न सक्दैन होइन भन्ने हिसाबमा ओपन स्पेसेसहरू छोडेको हो नि त। तर अहिले हामी कस्तो सोच्छौँ भने अब त्यो अस्ति पनि म यो जुन देवपूजाको टाइम अहिले भइरहेको छ नि त, यो सिटी नखसम्म चाहिँ आमाको मायो ख्वास्यो भोलि आमाको मुखेने भोलिपल्टदेखि यो सिटी नखसम्म we have यो देवपूजा मनाउने छ, अनि डिफ्रेन्ट डिफ्रेन्ट डेजमा पर्छ। अनि देवपूजा चाहिँ हामी ख्यमा गएर मनाउँछौँ, ओपन स्पेसमा गएर। अनि।